नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्युज बुलेटिनमा स्वागत छ। सरकारले कोरोना बीमा भुक्तानीमा आनाकानी गरेर आम नागरिकको अधिकारमाथि धावा बोलेको छ। सरकारले नै बनाएको नीति नियमको दायराभित्र बसेर बीमा गर्ने तर कोभिड प्रभावितले भुक्तानी नपाउने चाला विचित्रको मात्रै होइन, निन्दनीय पनि छ। सामान्यतया बीमा बचत र जोखिम सुरक्षाका लागि हो। कोरोना बीमा भने कोभिड संक्रमित भइहालेमा उपचारमा सहज होस् भनेर गरिएको हो। संक्रमित नभएका बीमितले लाभ पाउने होइन। अनि थोरै मानिसलाई मात्र संक्रमण भएर बीमा कम्पनीहरूले अत्याधिक लाभ पाएको अवस्थामा पनि बीमितले बढी सुविधा पाउने होइन। तिमीहरूले धेरै नाफा कमायो, मेरो उपचार खर्च अलि बढी नै भयो, त्यसैले बढीभन्दा बढी भुक्तानी दिनुपर्छ भनेर दाबी गर्न सकिने होइन। बीमा कम्पनीले जति नाफा कमाए पनि उनीहरूकै हो। बीमितले कुनै कानुनी उपचार खोज्ने अवस्था रहँदैन। त्यस्तै अपेक्षा भन्दा बढी संक्रमित भए भने घाटामा पर्यो, भुक्तानी दिन सकिएन भनेर बीमितले मान्नुपर्ने पटक्कै होइन। बीमा कम्पनी, रिइन्सुरेन्स कम्पनी वा सरकारको को कसले के कति दायित्व बेहोर्ने हो त्यो बीमितका लागि सरोकारको विषय होइन। 1 लाख रुपियाँ पाउने गरी बीमा गरेको भए सो पैसा पाउनु पर्यो। 25,000 को हो भने त्यही अनुसार तत्काल भुक्तानी हुनु पर्यो। उपचारका आधारमा भए कागजातका आधारमा बीमितले रकम पाउनु पर्यो। बीमितले जान्ने यति हो। तर अनेकन बहानामा बीमाको रकम रोक्ने अधिकार कसैलाई छैन। 2-3 वर्षसम्म भुक्तानी नदिएर अल्झाएर राख्नु बेइमानी बाहेक केही होइन। यो त सरकारविहीनताको अवस्था हो। राज्यले आफ्ना नागरिकको सुरक्षा र संरक्षण गर्नुपर्नेमा उल्टो बीमाको रकम समेत भुक्तानी नपाउनु आपत्तिको सीमाभन्दा माथि छ। यो देशमा दलहरू पनि छन्। अचम्म त यो छ कि आफूलाई जनताको सेवक भन्ने दलहरूले बीमाबारे किन मुख खोल्दैनन्? यही हो नागरिकप्रतिको जिम्मेवारी। नेपालीको सहनशीलताको फाइदा उठाउँदै खेलवाड गर्ने दुष्प्रयास नगरे हुन्छ। ख्याल गरौँ, यस्तै हो भने जनताको धैर्यताको बाँध फुट्न सक्छ।
अब न्युज बुलेटिनका हेडलाइन्स। नागरिकता विधेयकमा राष्ट्रपति भण्डारीको कदम विरुद्ध परेको मुद्दामा सर्वोच्चबाट कारण देखाउ आदेश जारी। रिटलाई अग्राधिकारमा राखेर सुनवाईको आदेशसहित राष्ट्रपति कार्यालयसँग लिखित जवाफ माग। प्रधानमन्त्री सहित दलका शीर्ष नेताहरूसँग निर्वाचन आचार संहिताबारे निर्वाचन आयोगको छलफल। आचार संहिता पालना गर्न आयोगको आग्रह। कर्णाली प्रदेशलाई समृद्ध बनाउन कृषि तथा जडीबुटीको बजारीकरणमा जोड। प्रदेश सरकारको काम प्रभावहीन भएको आरोप। स्वास्थ्य र विकासमा उल्लेखनीय काम गरेको सरकारको दावी।
सुत्केरी आफ्नै जिल्लामा आफ्नै स्वास्थ्य चौकीमा सुत्केरी हुन नसकेर कर्णाली प्रदेश अस्पताल त्यो पनि हेलिकप्टरबाट उडाएर ल्याइन्छ।
हिन्दूहरूको महान चाड बडादशैं भोलिबाट शुभारम्भ। बडादशैंको पहिलो दिन घर घरमा घटस्थापना राखिने।
घटस्थापनाको शुभ मुहुर्त बिहान 10 बजेर 23 मिनेटमा चाहिँ निकालेको छ।
र उत्तर कोरियाद्वारा ब्यालिस्टिक मिसाइल प्रहार। संयुक्त राष्ट्रसंघले मिसाइलमा लगाएको प्रतिबन्ध उत्तर कोरियाबाट उल्लङ्घन।
हामी निरन्तर न्युजमा छौँ। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश हरिप्रसाद भुयालको एकल इजलासले राष्ट्रपतिको कदम विरुद्ध कारण देखाउ आदेश जारी गरेको हो। नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै परेको रिटमा सर्वोच्च अदालतले राष्ट्रपति विद्यादेवी भण्डारीका नाममा कारण देखाउ आदेश जारी गर्दै 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण सोध्दै न्यायाधीश हरिप्रसाद भुयालको एकल इजलासले आइतबार राष्ट्रपतिका नाममा कारण देखाउ आदेश जारी गरेको हो। यो विषय सार्वजनिक महत्त्वको देखिएको र विषयवस्तुको प्रकृतिबाट चाँडो निर्णयमा पुग्नुपर्ने देखिएको भन्दै सर्वोच्चको नियमावली 2074 को नियम 73 बमोजिम अग्राधिकार प्रदान गरिएको सर्वोच्चको आदेशमा उल्लेख छ। बिहिबार दर्ता भएका 5वटा मुद्दा शुक्रबारको लागि तोकिएको थियो। न्यायाधीश मनोज शर्माको एकल इजलासमा पेशी तोकिएकोमा शुक्रबार पालो नआएपछि आइतबारका लागि सरेको थियो। सर्वोच्च अदालतमा बिहिबार राष्ट्रपतिलाई विधेयक प्रमाणीकरणका लागि परमादेश दिन माग गर्दै 5वटा रिट दर्ता भएका थिए। अधिवक्ता सुनिल रञ्जन सिंह, अधिवक्ता द्वय सुनिल कुमार यादव र विजय पोखरेल, अधिवक्ता सागर बराल, त्रिभुवन विश्वविद्यालयका विद्यार्थी राज बराल र काठमाडौँ स्कुल अफ लमा अध्ययनरत अविनेश अधिकारी, मोरङको रङ्गेली नगरपालिकाका देव शर्मा र सोनु रौनियारले संयुक्त र छुट्टा छुट्टै रिट दर्ता गराएका थिए। उनीहरूको रिटमा संघीय संसदले दोस्रो पटक प्रमाणीकरण गरी पठाएको विधेयक संविधानको सीमा 15 दिनभित्र प्रमाणीकरण नगरेकी राष्ट्रपतिलाई प्रमाणीकरण गर्नु भन्ने आदेश दिन माग गरिएको थियो। निर्वाचन आयोगले आइतबार प्रधानमन्त्री सहित दलका शीर्ष नेताहरूसँग निर्वाचन आचार संहिताबारे छलफल गरेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिताबारे राजनीतिक दलहरूसँग आजदेखि छलफल सुरु गरेको हो। आगामी 4 मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक आचार संहिता निर्माण गर्न आजदेखि आयोगले दलहरूसँग छलफल सुरु गरेको हो। निर्वाचन आयोगले प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, एमालेका उपाध्यक्ष सुभाष नेम्बाङ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल लगायत नेताहरूसँग छलफल गरेको हो। आयोगमा भएको छलफलमा अध्यक्ष नेपालले महिला सहभागिताबारे निर्वाचन आयोगको निर्णयबारे असन्तुष्टि पोखेका छन्। आयोगले दलहरूसँगको छलफलपछि आचार संहिता तयार गरेर जारी गर्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले नागरिकताको समस्या समाधान गर्न नचाहेको बताएका छन्। एमाले झापाको दमकमा आज आयोजना गरेको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धन जनताप्रति गैर जिम्मेवार भएको आरोप लगाए। गठबन्धन राष्ट्र र राष्ट्रियताको सवालमा प्रमुख प्रतिपक्षी दल एमालेसँग समेत कुनै सल्लाह नगरी अघि बढेको बताउँदै एमाले अध्यक्ष ओलीले नागरिकताको विषयमा गठबन्धनले नै व्यवधान खडा गरेको दावी गरे। गठबन्धनले नागरिकताको समस्या समाधान गर्न नचाहेका कारण नागरिकता संशोधन विधेयक गोल मटोल पारेर ल्याइएको उनको तर्क छ। नेपालमा जन्मिएकालाई वंशजको आधारमा नागरिकता दिने कुरा दुई लाइन लेखेर ल्याऊ, एमाले तुरुन्तै पास गरिदिन्छ भन्दा गठबन्धनले नटेरेको उनको भनाइ छ।
उसका जन्मसिद्धका छोराछोरीहरूले, जन्मसिद्ध नागरिकका छोराछोरीले वंशजका आधारमा, किनभने ती त नागरिक हुन्, तिनका छोराछोरीले वंशजका आधारमा नागरिकता पाउँछन् भन्ने दुई लाइन लेखेर ल्याऊ, हामी तत्काल पास गरिदिन्छौँ, अरू अनावश्यक कुरा नमिसाऊ। हामीले भन्यौँ। उनीहरू समस्या समाधान गर्न चाहँदैन, त्यसकारण त्यो बाटोमा हिँडेन। उनीहरू गोल मटोल ल्याएर हुन नसक्ने, काम नलाग्ने र गर्न नहुने बाटोमा देशलाई लगेर नागरिकता बिल।
एमाले सरकारमा पुग्ने बित्तिकै नागरिकताको समस्या र सुकुम्बासी समस्या समाधान गर्ने बताउँदै ओलीले 4 वर्षभित्र नागरिकता र सुकुम्बासीको समस्या स्थायी रूपमा ग्यारेन्टीका साथ समाधान गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले काठमाडौँ जस्तो सांस्कृतिक सहरमा विकासको नाममा संरचना भत्काउने काम गर्न नहुने बताएका छन्। आइतबार विश्वेश्वर महादेव मन्दिर पुनर्निर्माण कार्यको थालनी एवं हनुमान ढोका नामक पुस्तक विमोचन गर्दै उनले बाटो फराकिलो गर्न भन्दै घर भत्काउन नहुने बताए। काठमाडौँ उपत्यका पर्यटकीय दृष्टिकोणले अत्यधिक महत्त्वपूर्ण रहेको भन्दै बाटो फराकिलो गर्ने नाममा घर भत्काउन नहुने मन्त्री श्रेष्ठको भनाइ छ। उनले पर्यटनबाट नै देशमा रोजगारी र आर्थिक उपार्जन हुने भन्दै पर्यटन क्षेत्रलाई थप व्यवस्थित गर्नुपर्नेमा जोड दिए।
साँगुरो बाटो छ भनेर फराकिलो गर्ने नाममा, विकासका नाममा घर भत्काउने, त्यसलाई चाहिँ नि मास्ने कामहरू गर्नु हुँदैन। हाम्रो हिजोको जुन खालको एउटा चाहिँ यो सहरको बनोट छ, त्यसको अवस्था छ, त्यसलाई हामीले संरक्षण गर्नुपर्छ, कायम गर्नुपर्छ र यसरी नै हामीले यो सहरलाई हामीले एउटा सांस्कृतिक सहरको रूपमा विश्वलाई चिनाउन सक्छौँ र पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ।
अहिलेको समाज आधुनिकताको नाममा पुराना संस्कृतिलाई भुल्दै जान थालेको भन्दै मन्त्री श्रेष्ठले मन्त्रालयले पुरानै शैलीमा संरचनाहरूको स्थापना गर्ने योजना बनाएको पनि उल्लेख गरे। उनले पर्यटकीय क्षेत्रमा पर्यटकीय वातावरण बनाउने योजना बनाएर अघि बढ्न नसक्दा पर्यटकहरूलाई भित्र्याउन नसकिएको धारणा राखे।
नयाँ घर निर्माण गर्दाखेरि आधुनिक हामीले चाहिँ नि शैलीहरूलाई अपनायौँ, त्यसले गर्दा यसको हिजोको चाहिँ नि जुन पहिचान छ त्यो चाहिँ नि मेटिँदै गएको स्थिति छ। अब हाम्रो उद्देश्य भनेको यसलाई फेरि पुनर्स्थापित गर्ने। यो बाटोमा जाँदाखेरि हिजो हाम्रो जुन परम्परागत चाहिँ नि शैली छ, हाम्रा सम्पदाका जुन चाहिँ नि आर्किटेक्टहरू छ, त्यो हिसाबले नै सबै घरहरू पनि निर्माण हुँदै जाओस् भनेर हामीले चाहेका छौँ।
पर्यटकहरूलाई शान्तिपूर्ण रूपमा अवलोकन गराउने उद्देश्यले हनुमान ढोकादेखि स्वयम्भूसम्म 2.2 किलोमिटरको सम्पदा मार्ग निर्माण गर्न लागि पनि मन्त्री श्रेष्ठले जानकारी गराए। काठमाडौँका पर्यटकीय स्थानको भ्रमणका लागि पर्यटकहरूलाई घुमाउन 40 जना जनशक्ति सञ्चालन गरेको पनि परिचालन गरेको पनि उनले बताए। यो सम्पदा मार्गमा सम्भव भएसम्म मोटरसाइकल अन्य सवारी चल्न नदिने गरी निर्माणको व्यवस्था गरेको मन्त्री श्रेष्ठको भनाइ छ। सभामुख र उपसभामुखको पदावधि कहिलेसम्म भन्ने विवादमा परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद भुयालको एकल इजलासले सभामुख र उपसभामुखको कार्यकाल विवादबारे परेको रिटमा कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ताहरू किशोर पौडेल, जगन्नाथ दुलाल र अनुपम भट्टराईले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश भुयालले सभामुख र उपसभामुखको कार्यविधिबारे कारण माग गर्दै रिटलाई अग्राधिकार सहित पेशीमा राख्न आदेश दिएको छ। सभामुख अग्निप्रसाद सापकोटा र उपसभामुख पुष्पा भूषालको कार्यकाल सकिएको तर उनीहरू पदीय हैसियतमा रहिरहेको भन्दै पदमुक्त गर्नका लागि अन्तरिम आदेशको माग गर्दै रिट दायर गरिएको थियो। तर अदालतको अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले संघीय संसदमा महासचिवलाई सभामुख उपसभामुखको कार्यकाल सकिएको आशयको पत्र पठाएका छन्। निर्वाचन आयोगलाई समेत सभामुख उपसभामुखको कार्यकालबारे सोध्दै पत्र काटेका तिमल सिन्हाले यस्तो पत्र पठाएको खुलेको छ। यता निर्वाचन आयोगले तिमल सिन्हालाई निर्वाचित संसदको कार्यकाल आयोगले निश्चित गर्ने नभई नेपालको संविधान र प्रचलित कानून र विगतको अभ्यास बमोजिम निश्चित हुने जवाफ फर्काएको छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई व्याकुल माइलाको सहज जीवनयापनका लागि मासिक 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। असोज 7 गते बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको आइतबार जानकारी दिएको हो। राष्ट्रिय गानका रचयिता व्याकुल माइलालाई सरकारले यसअघि मासिक 25,000 रुपैयाँ दिँदै आएकोमा त्यो रकम बढाएर मासिक 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको हो। यस्तै संस्कृतिविद एवं शताब्दी पुरुष सत्यमोहन जोशीको नियमित स्वास्थ्य हेरचाहको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एकजना नर्स समेत उपलब्ध गराउने निर्णय मन्त्री परिषदको बैठकले गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट सञ्चालन हुने बजार अनुगमन कार्यक्रममा आर्थिक वर्ष 2079-80 का लागि राजपत्राङ्कित स्तरका पदको स्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ।
श्री सत्यमोहन जोशीको नियमित स्वास्थ्य हेरचाहको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एकजना नर्स उपलब्ध गराउने। राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई व्याकुल माइलालाई सहज जीवनयापनको लागि मासिक 25,000 रुपियाँ भत्ता उपलब्ध गराउँदै आएकोमा उक्त रकममा वृद्धि गरी मासिक 50,000 रुपियाँ उपलब्ध गराउने।
यसैगरी सरकारले सार्वजनिक यातायातलाई सुरक्षित र व्यवस्थित गर्न एवं सडक दुर्घटनालाई न्यूनीकरण गरी नागरिकको आगमनलाई सहज, सुरक्षित र भरपर्दो बनाउन सवारी साधनको यान्त्रिक अवस्था परीक्षण, भारवहन क्षमता, सवारीको गति, टाइम कार्डको अवलम्बन लगायतका विषयमा अनुगमन गर्न गृह मन्त्रालयका सहसचिव फणीन्द्र मणि पोखरेलको संयोजकत्वमा समिति गठन गरी जिम्मेवारी दिने निर्णय समेत गरेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले कर्णालीलाई समृद्ध बनाउन उल्लेख्य काम भएको दावी गरिरहँदा यहाँका जनताले वास्तविक विकासको अनुभूति भने गरेका छैनन्। न्यूज 24 टेलिभिजनको विशेष कार्यक्रम सिधा कुरा मुख्यमन्त्रीसँगमा प्रदेशका मुख्यमन्त्रीले विकासको गति बढेको बताइरहँदा त्यहाँका जनताले भने अनुभूति हुने गरी खासै कामै नभएको बताएका छन्। एक रिपोर्ट।
सुर्खेतको वीरेन्द्रनगर सभा हलमा आइतबार भएको कार्यक्रम सिधा कुरा मुख्यमन्त्रीसँगमा सहभागीहरूले प्रदेश सरकार एकलौटी ढंगले चलेको आरोप लगाए। त्यस्तै स्वास्थ्य शिक्षाको क्षेत्रमा पनि आशा गरे अनुसार प्रगति नभएको आरोप लगाए। उनीहरूले भूमिहीन र सुकुम्बासीका मुद्दा पनि उठाएका थिए।
पोर्चुगलको एउटा स्वास्थ्य मन्त्रीले एक महिना अगाडि एउटा सुत्केरी महिलाको मृत्यु हुँदाखेरि स्वास्थ्य मन्त्रीबाट राजीनामा दिनुभयो। मेरो कर्णाली प्रदेशमा दिन प्रतिदिन एउटा सुत्केरी आमा होइन, हजारौँ सुत्केरी आमाको सुत्केरी आफ्नै जिल्लामा आफ्नै स्वास्थ्य चौकीमा सुत्केरी हुन नसकेर कर्णाली प्रदेश अस्पताल त्यो पनि हेलिकप्टरबाट उडाएर ल्याइन्छ।
के सुर्खेत मात्रै प्रदेश अस्पताललाई मात्रै विकास गर्ने हो कि 9वटा जिल्ला अस्पताललाई पनि अस्पताल बनाएर त्यहाँ सुत्केरी सहजै तरिकाले म यहीँ सुरक्षित सुत्केरी हुन सक्छु भन्ने अनुभूति त्यो आमाहरूलाई दिन सकिने।
लाखौँ लाख लाखौँ तपाईँ चाहिँ यहाँ भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरू छन्, तिनले कहिले तपाईँ चाहिँ पूर्जा पाउने हो? आफू बसेको थातबासको मालिक उनी कहिले बन्ने हो?
जवाफमा मुख्यमन्त्री शाहीले प्रदेश सरकारले सुर्खेत समेत समग्र प्रदेशको विकासमा सरकार दत्तचित्त रहेको बताए। उनले स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय प्रगति भएको पनि जनाए।
एउटा हस्पिटल जो कालागाउँ हस्पिटल बनेको छ, त्यो आज हामीलाई गौरवको कुरा छ, नेपालका सरकारी अस्पतालमा सबैभन्दा राम्रो। तर तपाईँहरूले जिल्लामा हेर्नुभयो भने आज सबै जिल्लामा हामीले 50 शय्याका हस्पिटलहरू बनाएका छौँ, अक्सिजन चाहिँ प्लान्टहरू राखेका छौँ। हिजो कुन अवस्थामा थियो, आज प्रगति भएको छ। मैले सुरुमै भनेको छु, किनकि अहिले वर्ल्ड वाइडको, अहिले यहाँले पोर्चुगलको एउटा मन्त्रीको उदाहरण दिनुभयो, तर पोर्चुगलका जनता कस्ता छन् भन्ने हामीले कहिले पनि उदाहरण दिँदैनौँ।
कार्यक्रममा विश्लेषक पीताम्बर ढकालले प्रकृतिको अथाह धनी भए पनि कर्णाली प्रदेशले प्रकृतिको प्रयोग गर्न नसकेको बताए। प्रकृतिको वरदानलाई समृद्धिको आधार बनाउन उनले सुझाव दिए।
कर्णाली प्रदेश भनेको जडीबुटीको हब पनि हो। जडीबुटी प्रशस्त मात्रामा उत्पादन हुन्छ, तर कच्चा पदार्थ जस्ताको तस्तै सङ्कलन भएर चाहिँ विदेशतिर जान्छ। त्यसबाट चाहिँ खासै वैदेशिक मुद्रा आर्जन गर्ने चाहिँ अवस्था चाहिँ नेपालको रहेको छैन। त्यस कारणले त्यसलाई सङ्कलन केन्द्रहरू चाहिँ तोक्ने, सङ्कलनहरू गर्ने, त्यसको प्रशोधन गर्ने र औषधि उत्पादन गर्ने किसिमले चाहिँ अगाडि बढ्यो भने त्यस्तो अवस्थामा चाहिँ हुन्छ होला, राम्रो प्रगति हुन्छ होला जस्तो लाग्छ।
कार्यक्रमका वक्ता एमाले नेता यमलाल कडेलले प्रदेश सरकारले बाँडीचुडी बजेट सिद्ध्याएको आरोप लगाए। कर्णाली प्रदेशका लागि हवाई कनेक्टिभिटी महत्त्वपूर्ण भएको तर सरकारले देखावटी काम मात्रै गरेको जनाए।
विमानस्थल कनेक्टिभिटीको कुरा उठिरहेछ, त्यो गर्न सकिन्छ, गर्न पर्ने हुन्छ। म यहीँकै मतदाता हुँ, म डराउनु पर्ने हो, मैले चाहिँ बनाउनु पर्छ भन्ने, कालीकोटको मुख्यमन्त्री नेवारे तर्साएर हिँड्ने अनि हुम्लाको मुख्यमन्त्री चाहिँ भइगयो नेवारेका मान्छेले आएर यसो गरे भनेर भन्ने भयो भने विकास जनताको सहमतिका आधारबाट गर्ने तरिकाबाट जाँदा नगर्ने कुरा हो।
कार्यक्रमका सहभागीहरूले प्रदेशको विकासका लागि आर्थिक स्रोतको पहिचान र कृषि तथा जडीबुटीको बजारीकरणलाई जोड दिएका थिए। प्रदेश सरकारले विकासका लागि सबै सरकारवालाहरूसँग हातेमालो गर्नुपर्ने सुझाव पनि धेरैले दिएका थिए। न्यूज 24 टेलिभिजनका लागि कर्णाली प्रदेश ब्युरो, सुर्खेत।
चाडपर्व नजिकिएसँगै राजधानी कर्मथलो बनाएका अधिकांश मानिसहरू आफ्नो गृह स्थानतर्फ जाने क्रम यति बेला बाक्लिँदैछ। त्यसैले पनि अहिले बस काउन्टरहरू र हवाई सेवा प्रदायकहरूलाई भ्याइ नभ्याइ छ। यस्तो अवस्थामा यात्रुलाई सवारी यात्राको टिकट पाउन र यात्रा गर्न कतिको सहज छ त? हेरौँ यो रिपोर्ट।
चाडपर्व नजिकिएसँगै मानिसहरू काठमाडौँबाट बाहिरिने क्रम बढ्दो छ। नयाँ बस पार्क, गौशाला, कोटेश्वर, कलङ्की, बल्खु लगायतका स्थानमा मानिसहरू झिटीगुन्टा बोकेर गृह स्थानतर्फ जाने क्रममा देखिन्छन्। राजधानीका प्राय सबै बस पार्कमा यात्रुको भिड त छँदैछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अहिले यात्रुले भरिभराउ छ। बसभन्दा छिटो, सहज र भरपर्दो भएकाले समेत यात्रुहरू महँगो भाडा तिरेर भए पनि हवाई यात्रा रोजिरहेका देखिन्छन्। यात्रु राजधानीबाट बाहिरिनुपर्ने बाध्यात्मक अवस्थाको फाइदा पनि सवारी सेवा प्रदायकहरूले राम्रै उठाएका छन्। सामान्य अवस्थामा 4-5 हजारले हुने यात्रा अहिले 19,000 रुपैयाँसम्म तिर्नुपर्ने देखिन्छ। हवाई सेवा प्रदायकले पनि यात्रुको चाप अनुसार भाडा दर व्यवस्थापन गर्ने भएकाले अहिले जहाज चढ्न महँगो पैसा तिर्नुपर्ने अवस्था आइलागेको हो। सरकारले सार्वजनिक यातायातलाई व्यवस्थित गर्न नसक्दा मानिसहरू सडकभन्दा हवाई यात्रा रोज्न बाध्य बन्न थालेका छन्। बसबाट यात्रा गर्दा बसका कर्मचारीले दिने सास्ती, यात्रुलाई गर्ने व्यवहार र सडकको दुरावस्था नै हवाई यात्रु वृद्धिको कारण हो।
बसमा जाँदाखेरि अब डिफिकल्ट हुन्छ, अब यात्रा ट्राफिक जाम हुन्छ होइन, त्यो अनि मान्छेलाई अब त्यो टाइममा पुगिन्न। ए भाडा त अब यसको पहिलाको भन्दा दोबर तेब्बरै भन्नु पऱ्यो नि।
जाँदा चाहिँ त्यही 7,000 जस्तो पर्यो अहिले चाहिँ। अनि भोलिदेखि फेरि 9,000 त्यस्तो छ होला सायद। अनि त्यही भएर म 2-3 दिन अगाडि नै जान थालेँ हो क्या, अफिसको छुट्टी लिएर। अब 2-4 हजार अब बढी छ नि त एक दिनमै, त्यो भएर।
हवाई इन्धनको मूल्य आकाशीयसँगै हवाई टिकटको मूल्य पनि बढेको छ। तर हवाई भाडा न्यूनतम र अधिकतमको सीमामा घटबढ हुने वायु सेवा सञ्चालक संघका प्रवक्ता योगराज कडेलको भनाइ छ।
पोहोर सालको तुलनामा तपाईँहरूको भाडा पोहोर सालसित कम्पेयर गर्नु भने बढी भएको। कसरी त भन्दाखेरि पोहोर साल यति बेला फ्युलको दाम 74-75 रुपियाँ थियो, आज 190 रुपियाँ छ अन्तर्राष्ट्रिय स्तरमै बढेको कारणले। र जहाजको भाडा निर्धारणमा सबभन्दा ठुलो कम्पोनेन्ट 35 to 40% role गर्ने भनेको फ्युलले हो। त्यस कारणले गर्दा पोहोर सालको तुलनामा फ्युलको कम्पोनेन्टले गर्दा बढी देखिएको हो।
अहिले काठमाडौँबाट बाहिरिने यात्रुको चापसँगै जहाजको भाडा दर पनि उच्च बिन्दुमा पुगेको छ। काठमाडौँबाट धनगढीका लागि मात्रै यात्रा गर्नु परेमा कम मूल्यको टिकट नै 10,000 भन्दा बढी रहेको छ। तर यही टिकट सामान्य अवस्थामा 5-6 हजारमै पाइन्थ्यो। यस्तै कुनै गन्तव्यको त टिकट नै पाउन मुस्किल छ। वायु सेवा प्रदायक कम्पनीहरू दशैंमा यात्रुको चाप अनुसार उडान थप गर्ने र घटाउने गर्न थालेका छन्। तर दशैंमा काठमाडौँबाट बाहिरिने यात्रुको चाप धेरै भए पनि काठमाडौँ फर्किँदा भने यात्रु अभाव नै रहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट ज्योत्सना घिमिरेको रिपोर्ट।
नेपालीको महान पर्व बडा दशैंको उल्लास नेपालीहरूमा छाइरहेको छ। यो वर्ष दशैंको पहिलो दिन सोमबार रहेको छ। यस दिनलाई घटस्थापना गर्ने दिनका रूपमा लिइन्छ। घटस्थापनाको दिनदेखि नवरात्रि आरम्भ हुने गरेकोले पनि यस दिनको विशेष महत्व छ। यस दिन जमरा राख्नुका साथै आफ्नो घरमा देवी देवतालाई आह्वान समेत गरिन्छ। सांस्कृतिक कोडबाट अन्य के कस्ता महत्व छन् त घटस्थापनाका, हेरौँ यो कुराकानी।
आश्विन शुक्ल प्रतिपदा असौज 10 गते सोमबार जुन दिन घटस्थापना गरिन्छ र नवरात्रको आरम्भ पनि यही घटस्थापनाको दिनबाट हुन्छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले घटस्थापनाको शुभ मुहुर्त बिहान 10 बजेर 23 मिनेटमा चाहिँ निकालेको छ। शुभ मुहुर्तमा घटस्थापना गर्ने। घटस्थापना गर्नु अघि दियो कलश गणेशको स्थापना गर्ने, आह्वान गर्ने, विभिन्न पूजा आराधना विभिन्न षोडशोपचारले सकिन्छ भने षोडशोपचारले आसनम पाद्यम अर्घ्यम आचमनिम पुनराचमनिम शुद्धोदक स्नानम पुनः शुद्धोदक स्नानम पञ्चामृत स्नानम धूपम दीपम नैवेद्यम हैन वस्त्र अलङ्कार सबै गरेर चाहिँ षोडशोपचारले पूजा गर्ने। यदि त्यो सक्ने अवस्था छैन भने पनि गन्धम अक्षतम पुष्पम चन्दन अक्षता फुल धूप बातीले पूजा गर्ने, दियो कलश गणेशको पूजा गर्ने र त्यसमा सँगै माटाको होस्, चाँदीको होस्, सुनकै होस्, जेको होस्, तामाको अब अहिले त सुनकै त अब कसले गर्ला होइन, तामाको अथवा त्यो पनि छैन भने माटाको घडालाई लिएर आएर त्यसलाई चाहिँ गोबरले सप्तलोकको ऊर्ध्व सप्तलोक अध सप्तलोकको कल्पना गरेर भूर्लोक भुवरलोक स्वर्गलोक महलोक जनलोक तपलोक सत्यलोक माथिका सात लोक अतल वितल सुतल तलातल महातल रसातल पाताल अधो सप्तलोकको त्यसैमा कल्पना गरेर सम्पूर्ण देवी देवताहरूलाई चाहिँ आह्वान गर्ने। तीर्थमा सबै तीर्थहरू यहाँ आइदिनुहोस्, सम्पूर्ण देवी देवताहरूको यहाँ बास होस् भनेर कलशमा आह्वान गरेर षोडशोपचारले पञ्चोपचारले जसरी सकिन्छ पूजा गर्ने। पूजा गरिसकेपछि त्यो कल्पना गरिएकोमा छुट्याइएको भागहरूमा त्यहाँ जौहरू टाँसिदिने, त्यहाँ अम्रिन्छ पनि पछिसम्म। र त्यस्तै गरेर समुद्रबाट नदीबाट चोखो माटोहरू लिएर आउने, बालुवा लिएर आउने, त्यसलाई गमलामा होस् अथवा टपरीमा होस्, जे छ उपयुक्त शुद्ध पात्र त्यसमाथि राखेर त्यहाँ चाहिँ जौ जमरा राख्नु पर्यो। जमरा भनेको गहुँको हुन्छ, जौको हुन्छ, जौको र गहुँको चाहिँ गमरा। अब त्यो चाहिँ आफ्नो धर्म अनुसार हाम्रो परम्परा अनुसार अरू अरू चिज पनि त्यसमा धान कसैले मिसाइदिन्छ राम्रो हुन्छ भनेर, अब कसैले चाहिँ त्यसमा मकैको पनि त्यो मकैको पनि मिसाएको पाइन्छ, त्यस अनुसारले प्रयोग गर्ने। तर मुख्य जमराको लागि जौ हो र दोस्रोमा चाहिँ गहुँ हो। जमरा राम्रो हुनलाई गहुँ र जौको नै प्रयोग गरिन्छ। र अब यसलाई चाहिँ त्यसमा चाहिँ पूजा गरिसकिसकेपछि अब त्यसमा चाहिँ एवार्पण भन्छौँ हामी, त्यो जौहरू गहुँहरू सबै चाहिँ छर्किदिने र त्यहाँ पानीहरू छर्किने गर्ने, यसरी सुरुवात गर्ने। र अहिले यो 10:23 समय चाहिँ भनेको सबै देवतालाई आरम्भ गरिएको जो घडा हो, टक्रक्क जो त्यहाँ त्यो कलश गणेश पूजा गर्दा रेखिहालेर ठिक ठाउँमा राखिया छ। तल धान हैन, धानमाथि चामल राखेर त्यसमाथि कलश स्थापना गर्ने हो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा कोरोना संक्रमण न्यून हुँदै गर्दा डेङ्गु प्रकोपले महामारीको रूप लिएको छ। पछिल्लो 24 घण्टामा डेङ्गुका 1500 भन्दा बढी संक्रमित थपिएका छन्। देशभर हालसम्म 22,988 जनामा डेङ्गु संक्रमण देखिएको छ। पछिल्लो 18 वर्ष यताकै उच्च दरमा संक्रमण देखिएको हो। आइतबार साँझसम्म 24,492 जनामा डेङ्गु पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शनिबारसम्म 22,988 जनामा डेङ्गु संक्रमण भएको थियो। डेङ्गु संक्रमणबाट अहिलेसम्म 29 जनाको मृत्यु भइसकेको छ। सबैभन्दा बागमती प्रदेशमा 19,000मा डेङ्गु संक्रमण भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 2,872, सुदूरपश्चिममा 777, प्रदेश 1मा 753, गण्डकीमा 537, मधेसमा 323 र कर्णालीमा 230 जनामा डेङ्गु संक्रमण भएको छ। नेपालमा पहिलो पटक विक्रम सम्वत 2061 सालमा डेङ्गुका बिरामी भेटिएका थिए। एडिस प्रजातिको लामखुट्टेबाट सर्ने डेङ्गुको प्रकोप मुस्ताङ बाहेक 76 जिल्लामा नै देखिएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 51 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1206 जनाको PCR परीक्षण गर्दा 40 जना र 1818 जनाको एन्टिजेन परीक्षण गर्दा 11 जना गरी थप 51 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। राइड सेयरिङ प्लेटफर्म पठाओले शनिबारदेखि चितवनमा आफ्नो सेवा विस्तार गरेको छ। व्यावसायिक यात्राको चौथो वर्षमा पूरा गर्न लाग्दै गर्दा पठाओले उपत्यका बाहिर चितवनमा शनिबारदेखि आफ्नो सेवा विस्तार गरेको छ। प्रविधिको उच्चतम प्रयोगसँगै सेवा सुरु गरेको पठाओले अर्थोपार्जनको बाटो समेत खोलिदिएको बताएको छ। सार्वजनिक यातायातको उपस्थिति अत्यन्तै कमजोर बनिरहेको गुनासो बढिरहेको बेला पठाओले आफ्नो सेवालाई उपत्यका बाहिरका प्रमुख सहरहरूमा पनि सेवा विस्तार गर्दै लगेको छ। 25 सेप्टेम्बर 2018 देखि बाइकमा राइड सेयरिङ मार्फत कम्पनीले नेपालमा सेवा सुरु गरेको थियो भने 9 अगस्त 2019मा कारलाइट अर्थात् ट्याक्सी सेवा पनि जोडेको थियो। पठाओले होटल, रेस्टुरेन्ट तथा क्याफेमा तयार भएका खाना समेत डेलिभरी गराउँदै आएको छ। राइडर र सेवाग्राहीको सुरक्षालाई मध्यनजर गर्दै पठाओले राइड सेयरिङमा पठाओले नेपालमै पहिलो पटक हिमालयन एभरेस्ट इन्स्योरेन्ससँगको सहकार्यमा बिमाको समेत सुरु गरिसकेको छ।
हामी निरन्तर न्युजमा छौँ। भदौ महिनामा वस्तु आयातमा उच्च वृद्धि भएको छ। चालु आर्थिक वर्ष 2079-80 को पहिलो महिना साउनको तुलनामा भदौमा वस्तु आयात 11 अर्ब रुपैयाँले बढेको हो। साउनमा 1 खर्ब 31 अर्ब 28 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। भदौमा आइपुग्दा यो रकम 2 खर्ब 73 अर्ब 59 करोड रुपैयाँ पुगेको छ। सरकारले विलासिताका वस्तुको आयातमाथिको प्रतिबन्ध कायमै राखेको छ, तर चाडबाड लक्षित सामग्रीको आयातका कारण भदौमा आयात बढेको हो। एक रिपोर्ट।
भन्सार विभागको तथ्याङ्क अनुसार भदौमा मात्र नेपालले 1 खर्ब 42 अर्ब रुपैयाँको वस्तु आयात गरेको छ। यसअनुसार साउनको तुलनामा भदौमा वस्तुको आयात 11 अर्बले बढेको हो। चालु आर्थिक वर्षको पहिलो दुई महिनाको तुलनामा आयात केही घटेको छ भने निर्यातमा उच्च गिरावट आएको छ। तथ्याङ्क अनुसार भदौसम्म भएको कुल आयात गत आर्थिक वर्षको यसै महिनासम्मको तुलनामा 11.01% कम हो। सरकारले विलासिताका वस्तुको आयातमाथिको प्रतिबन्ध कायमै राखेको छ, तर चाडबाड लक्षित सामग्रीको आयातका कारण भदौमा आयात बढेको हो। अर्कोतर्फ निरन्तर डलरको मूल्य बढ्दा आयात रकम बढी हुन पुगेको हो।
स्वाभाविक हो। अहिले चाहिँ यो जुन उत्तरी नाका केही एक महिनाभन्दा बढी जुन बन्द भएको थियो त्यसबाट चाहिँ दसैँमा चाहिने लत्ता कपडा लगायतका सामानहरू चाहिँ आयातमा कमी हुन्छ कि बजारमा भन्ने कुरो थियो, त्यो चाहिँ अहिले सुचारू भएको छ।
गत आर्थिक वर्षमा 3 खर्ब 14 अर्ब 51 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा निर्यात भने कुल 28 अर्ब 68 करोड रुपैयाँ बराबरको भएको छ। यो गत आर्थिक वर्षको यसै महिनाको तुलनामा 34.88% हो। साउनमा मात्र 14 अर्ब 80 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको थियो। भदौमा करिब 14 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। करिब 1.5 महिना उत्तरी नाका बन्द हुँदा र केही सामानमा प्रतिबन्ध हुँदा आयातमा कमी आएको थियो। तर अहिले उत्तरीतर्फको दुई नाका सहज रूपमा सञ्चालन भएको र चाडबाड लक्षित सामान आउन थालेपछि आयातमा वृद्धि भएको भन्सार विभागले जनाएको छ।
क्रमशः हाम्रो राजस्व असुलीतर्फ पनि सकारात्मक असर पर्छ भन्ने हाम्रो चाहिँ अनुमान हो। अघिल्लो वर्षको तुलनामा हामीले हेर्दाखेरि यो महिना राजस्व वृद्धिमा चाहिँ क्रमशः दुवै महिना श्रावण र भाद्रमा दुवै महिना चाहिँ कमी आएको छ।
त्यस्तै गत भदौमा 2 खर्ब 70 अर्ब मूल्य बराबरको व्यापार घाटा रहेकोमा यो भदौमा 2 खर्ब 44 अर्ब रुपैयाँको व्यापार घाटा देखिएको छ। भदौमा विभिन्न मुलुकसँग 3 खर्ब मूल्य बराबरको व्यापार भएको छ। कुल व्यापारमा यसअघि 7 गुणाले बढिरहेको थियो भने आयात अनुपात हाल निर्यातको भन्दा 9 गुणाले बढिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ TV journalist Srishti Parajuli, Kathmandu.
अब business news।
Nepal chamber of कमर्सले बढ्दो ब्याजदर नियन्त्रण गरी व्यावसायिक वातावरण बनाउन नेपाल राष्ट्र ब्याङ्कलाई ध्यानाकर्षण गराएको छ। निक्षेपमै उच्च दरको ब्याजदर कायम हुँदा यसको असर कर्जाको ब्याजदरमा समेत पर्न थालेको चेम्बरको ठहर छ। चेम्बरले नियमनकारी निकाय राष्ट्र ब्याङ्क समक्ष हाल कायम स्प्रेड दर एवं ब्याङ्कहरूको आधार समय सान्दर्भिक व्यवस्थापन गर्न पनि आग्रह गरेको छ। चेम्बरले राष्ट्र ब्याङ्कलाई विभिन्न 9 बुँदामा ध्यानाकर्षण गराएको हो। बढ्दो ब्याजदरले मुलुकको व्यावसायिक गतिविधि नै ठप्प हुने अवस्था सिर्जना भएको छ। निक्षेपमै उच्च दरको ब्याजदर कायम भयो भने उद्योग व्यवसायमा हुने लगानी निरुत्साहित हुने र यसले वित्तीय असन्तुलनको जोखिम बढाउने देखिन्छ। कर्जा प्रवाह र नवीकरण गर्दा ब्याङ्क र वित्तीय संस्थाले लिने विभिन्न प्रकारको असान्दर्भिक सेवा शुल्कलाई हटाउन समेत चेम्बरले माग गरेको छ। निक्षेप लिएर कर्जा प्रवाह गर्दा सोही महिनामा ब्याजदर वृद्धि नगरी 3 महिनापछि मात्रै कायम गर्ने व्यवस्थालाई यथावत राख्ने व्यवस्था मिलाउन पनि चेम्बरले राष्ट्र ब्याङ्कसँग माग गरेको छ। उच्च दरले आर्थिक वृद्धिका लागि एकल अङ्कको ब्याजदर कायम हुनुपर्ने भन्दै चेम्बरले तरलताको समुचित व्यवस्थापनका लागि पुँजीगत खर्च समयमै गर्न समेत आग्रह गरेको छ। कतारको एयरवेजले 7औं पटक airlines of the year award जितेको छ। एयरलाइन्सले विश्वकै उत्कृष्ट बिजनेस क्लास, विश्वकै उत्कृष्ट बिजनेस क्लास लाउन्ज डाइनिङ र मध्यपूर्वको उत्कृष्ट एयरलाइन्सको अवार्ड पनि जितिसकेको बताएको छ। सन् 2022मा एयरलाइन्सले 25औं वार्षिक उत्सव मनाइरहेको बेला अन्तर्राष्ट्रिय हवाई यातायात रेटिङ संस्था स्काइट्रेक्सले 7औं पटक एयरलाइन्स अफ the इयरको उपाधि दिएको हो। लन्डनमा आयोजित एक समारोहमा विश्वकै उत्कृष्ट business class, world best business class lounge dining र बेस्ट एयरलाइन्स मिडल इस्ट गरी थप 3वटा अवार्ड पनि जितेको छ। एयरवेजले सन् 2011, 2012, 2015, 2017, 2019, 2021 र 2022मा एयरलाइन्स अफ the इयरको उपाधि जितेको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
दुई पटकका ओलम्पिक च्याम्पियन एलियुड किप्चोगेले आफ्नै नामको कीर्तिमान तोडेका छन्। जर्मनीको बर्लिनमा भएको म्याराथनमा उनले नयाँ कीर्तिमान बनाएका हुन्। 37 वर्षीय केन्याली धावक किप्चोगेले 2 घण्टा 1 मिनट 9 सेकेन्डमा निर्धारित दूरी पार गरेका हुन्। बर्लिनमा नै 4 वर्ष अघि उनले सोही दूरी 2 घण्टा 1 मिनट 39 सेकेन्डमा पूरा गरेका थिए। 4 वर्ष अघि भन्दा यसपालि उनी 30 सेकेन्डले छिटो भए। यसपालि आफ्नै कीर्तिमान तोडेका किप्चोगेले 4 वर्ष अघि केन्याका धावक डेनिस किमोटोको कीर्तिमान तोडेका हुन्। किमोटोले 2 घण्टा 2 मिनट 57 सेकेन्डको कीर्तिमान बनाएका थिए। किप्चोगेको करियरमा यो 17औं म्याराथन हो, जसमा उनले 15 पटक जित हात पारेका छन्। उनले 2019मा भियतनाममा 26.2 माइलको दूरी 2 घण्टाभन्दा कम समयमा पार गरेका थिए, तर त्यो दौड आधिकारिक म्याराथन भने थिएन।
पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले सन् 2022-23 को सिजनका लागि घरेलु खेलाडीको मासिक रिटेनर र म्याच फीमा वृद्धि गर्ने घोषणा गरेको छ। नयाँ आर्थिक मोडेल अनुसार कुवेत ए आजम ट्रफीमा भाग लिने खेलाडीले अब 60,000 पाकिस्तानी रुपैयाँ पाउँदै आएकोमा अब भने 1 लाख पाकिस्तानी रुपैयाँ म्याच फी पाउनेछन्। पाकिस्तान कप र राष्ट्रिय टी20 जस्ता प्रतियोगिता खेल्ने खेलाडीले अब प्रत्येक खेलको 40,000 पाकिस्तानी रुपैयाँको सट्टामा 60,000 रुपैयाँ पाउनेछन्। ESPN क्रिक इन्फोका अनुसार पीसीबीको घरेलु र हाई पर्फर्मेन्स सेन्टरले बोर्ड अफ गभर्नर्स BOGबाट यस मोडललाई पारित हुने समय पर्खिरहेका छन्। राष्ट्रिय टी20मा खेलेका खेलाडीले नयाँ संरचना अनुसार म्याच फी पाउनेछन्। पीसीबीले कुल 5 श्रेणीमा 192 खेलाडीलाई विभाजन गरेको छ। ए प्लस श्रेणीमा 15, ए श्रेणीमा 35, बी श्रेणीमा 48, सी श्रेणीमा 70 र डी श्रेणीमा 24 खेलाडी सहभागी हुनेछन्। बोर्डले अनुबन्धित खेलाडीको नाम भने सार्वजनिक गरेको छैन।
अब एउटा रोचक प्रसंग।
मुरली मुखले बजाइन्छ, तर 55 वर्षीय दीपक प्रसाद दाहालसँग अनौठो क्षमता छ। उनी नाकले मुरली बजाउँछन्। त्यति मात्र होइन, उनी पानीमा तैरिएर पनि मुरली बजाउँछन्। पेसाले उनी रसायनशास्त्री हुन्। उनले नाकले मुरली बजाउन थालेको 25 वर्षभन्दा धेरै भइसक्यो। मुखले त त्योभन्दा पहिलेदेखि नै उनी मुरली बजाउँथे। धेरैले आफ्नो प्रतिभाको तारिफ गर्न थालेपछि सामाजिक सञ्जालमा भिडियो बनाएर राख्न थालेको उनी बताउँछन्। यसरी मुरली बजाउँदा आफू खुसी हुने उनको भनाइ छ। उनी अरूलाई पनि खुसी हुने कारण खोज्न सल्लाह दिने गर्दछन्।
अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। नागरिकता विधेयकमा राष्ट्रपति भण्डारीको कदम विरुद्ध परेको मुद्दामा सर्वोच्चबाट कारण देखाउ आदेश जारी। रिटलाई अग्राधिकारमा राखेर सुनवाईको आदेशसहित राष्ट्रपति कार्यालयसँग लिखित जवाफ माग। प्रधानमन्त्री सहित दलका शीर्ष नेताहरूसँग निर्वाचन आचार संहिताबारे निर्वाचन आयोगको छलफल। आचार संहिता पालना गर्न आयोगको आग्रह। कर्णाली प्रदेशलाई समृद्ध बनाउन कृषि तथा जडीबुटीको बजारीकरणमा जोड। प्रदेश सरकारको काम प्रभावहीन भएको आरोप। स्वास्थ्य र विकासमा उल्लेखनीय काम गरेको सरकारको दावी।
सुत्केरी आफ्नै जिल्लामा आफ्नै स्वास्थ्य चौकीमा सुत्केरी हुन नसकेर कर्णाली प्रदेश अस्पताल त्यो पनि हेलिकप्टरबाट उडाएर ल्याइन्छ।
हिन्दूहरूको महान चाड बडा दशैं भोलिबाट शुभारम्भ। बडा दशैंको पहिलो दिन घर घरमा घटस्थापना गरिने।
घटस्थापनाको शुभ मुहुर्त बिहान 10:23 चाहिँ निकालेको छ।
र उत्तर कोरियाद्वारा ब्यालिस्टिक मिसाइल प्रहार। संयुक्त राष्ट्रसंघले मिसाइलमा लगाएको प्रतिबन्ध उत्तर कोरियाबाट उल्लङ्घन। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।